धनगढीमा जुत्ता चप्पलको मात्र कारोबार गर्ने होलसेल र रिटेलर गरी झन्डै 65 जना व्यापारी छन्। ती व्यापारीहरूका अनुसार धनगढीमा वार्षिक करिब 1 अर्ब बराबरको कारोबार हुन्छ। त्यसको झन्डै 65% सामान भारतबाट आयात गरिने भए पनि सरकारले त्यसबाट 1 रुपैयाँ पनि राजस्व प्राप्त गर्न सकेको छैन। कैलाली भन्सार कार्यालयका अनुसार वैध भएर विगत केही वर्ष यता भारतबाट एक जोड जुत्ता चप्पल पनि आएको छैन। कैलाली भन्सार कार्यालयका भन्सार अधिकृत नारायण जोशी।
जुत्ता चप्पलहरू यो नाकाबाट भएर खासै आउँदैन भन्नु पर्यो। अब अलिकति यात्रु शाखाबाट कहिलेकाहीँ यात्रुहरूले ल्याउनेमा होइन, अलिअलि आउला। हाम्रो यो भित्रबाट चाहिँ मूल भन्सारबाट आएको अवस्था छैन।
तर भन्सार कार्यालयले यसै साता भन्सार रोडका केही घरमा छापाहानी तस्करी गरी भित्र्याइएको झन्डै 5 लाख बराबरको सामानमा 2,21,000 मूल्य बराबरका चप्पल मात्रै बरामद गरेको छ। भारतबाट आयात हुने जुत्ता चप्पलमा 20% भन्सार र 13% मूल्य अभिवृद्धि कर लिने व्यवस्था रहेको छ। भन्सारका कर्मचारी, सशस्त्र प्रहरी र नेपाल प्रहरीकै मिलोमतोमा हुने तस्करीले जुत्ता चप्पलबाट प्राप्त हुने करोडौंको राजस्व मात्र गुमिरहेको छैन कि तस्करहरूका कारण नेपाली उत्पादनले समेत बजार पाइरहेको छैन। धनगढीको भण्डारी सुज सेन्टरका सञ्चालक राजु भण्डारी र थ्री स्टार सुज सेन्टरका सञ्चालक रामभक्त पङ्गेनी।
त यसो छ कि अब नेपालमा जुन ब्रान्डहरू उत्पादन भइरहेको हुन्छन्, अब त्यो माल बिक्न गाह्रो हुन्छ, किनभने अब यहाँको सपोज चप्पल 500मा पाइन्छ भने चोरी निकासी गरेर ल्यायो भने त्यसलाई चाहिँ अब नेपाल सरकारले जुन पाउने राजस्व हुन्छ त्यो चुहावट भएको हुन्छ र त्यस कारणले गर्दा ती चप्पलहरू सस्तो पर्न जान्छन्। सस्तो पर्दाखेरि अब हामीले कम्पिटिसन गर्न गाह्रो हुन्छ।
नेपाली प्रोडक्टहरू हामीले धेरै जसो युज गर्छौँ, मैले भन्नु पऱ्यो। अब चोरी तस्करीबाट अब चाहिँ सस्तो बजारमा मूल्याङ्कन होइन, अब आफूलाई खरिदभन्दा पनि सस्तो बिक्री भएको छ। अब त्यही त हो नि, चोरी तस्करीबाट अब फाइदा, अरू चोरी तस्करी गर्नेलाई धेरै फाइदा हुन्छ।
धनगढीमा रहेका केही होलसेल विक्रेताले भारतबाट तस्करी गरी ल्याइएका सामान अन्य व्यापारीलाई समेत बिक्री गर्दै आएका छन्। भारतीय मूलका अधिकांश व्यापारी चोरी तस्करीमा बढी संलग्न रहेको आशंका गरिएको छ। तर भारतीय मूलका व्यापारीले भने भारतीय सामान नेपाली बजारबाटै आयात गर्ने गरेको दावी गरेका छन्। जुत्ता चप्पलको होलसेल र रिटेलर विक्रेता विशेष फुडवेयरका नागेश गुप्ता।
काठमाडौँबाट आउँछ, जस्तो बुटवलबाट आउँछ, सबै ठाउँ फ्याक्ट्रीबाट पनि आउँछ। मेजिकको सामान यहीँ छ, मेजिकको त डिलर जस्तै के हो।
जसो धेरै केही केही मिक्स इन्डियन सामानहरू पनि छ होइन, त्यो कहाँबाट ल्याउनु?
इन्डियन पनि त्यो बुटवलबाट त्यो आउँछ, बुटवलबाट पनि आउँछन्।
मागको करिब 65% सामान भारतबाट आइरहँदा वैध रूपमा कैलाली भन्सार कार्यालयबाट एक जोड चप्पल समेत पैठारी भएको छैन। यसले नेपाल प्रहरी, सशस्त्र प्रहरी, भन्सारका कर्मचारीकै सेटिङमा तस्करी भइरहेको प्रष्ट।